नेपाल खेलकुद महासंघ कोशी प्रदेश र झापा जिल्ला कमिटिको संयुक्त आयोजनामा सोमबार दमकमा रक्तदान तथा बिरामीलाई फलफूल वितरण गरिएको छ। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा दमक 2 स्थित आम्दा अस्पतालको प्राङ्गणमा औपचारिक कार्यक्रम गरी रक्तदान तथा सो अस्पतालमा उपचार गराइरहेका बिरामी तथा बिरामीका कुरुवालाई फलफूल वितरण गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य तथा झापा इन्चार्ज रोमनाथ ओलीले रक्तदानले कसैको जीवन बचाउन मद्दत पुग्ने भएकोले कार्यक्रम निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। अझ अस्पतालमै यसखाले कार्यक्रम आयोजना गर्दा यही उपचार गराइरहेका बिरामीहरूलाई थप राहत पुगेको बताउनुभयो।
रक्तदान भनेको कसैको जीवन बचाउनको लागि हो। रक्तदानको साथसाथै अचेल त शरीरका धेरै अङ्गहरू दान गर्ने चलन पनि भएको छ। अब अहिले त मृत्यु पश्चात कलेजो दान पनि हुने गरेको छ, आँखा दान पनि हुने गरेको छ। हाम्रा शरीरका काम नदिने अङ्ग के अरे हाम्रा शरीर मृत्यु पछाडि अरूलाई काम दिने अङ्गहरू मृत्यु पछाडि दान गर्ने जुन चलन छ, यसले समाजसेवामा एउटा महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने म ठान्दछु। र यो रक्तदान कार्यक्रमलाई चाहिँ अलि व्यवस्थित अझै सशक्त ढङ्गले बनाउनको निम्ति हस्पिटलमा आवश्यक पर्ने रक्तदान कार्यक्रमलाई चाहिँ अभाव नहुने गरी गर्नुपर्ने कुराहरूमा हामी सबै लाग्नुपर्छ होला जस्तो लाग्यो। अहिले एउटा खेलकुद समितिले, खेलकुद महासङ्घले आयोजना गर्यो, भोलि पार्टीका अरू इकाइहरूले पनि आयोजना गर्न सक्छन्, जनसङ्गठनहरूले गर्न सक्छन्। त्यसकारण यो कार्यक्रमलाई चाहिँ रगतको अभाव भयो भन्ने कुराको यसो जानकारी चाहिँ यसो कुनै सार्वजनिक माध्यमहरूबाट हुँदै गऱ्यो भने यस्ता सामाजिक सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू, सामाजिक अभियन्ताहरूलाई पनि अलि चासो बढ्ने छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
कार्यक्रममा विशेष अतिथि रहनुभएका अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश शर्माले अस्पतालमा रगतको आवश्यकता परिरहने भएकोले यसखाले रक्तदानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। आम्दा अस्पतालमा हरेक दिन न्यूनतम 20 जना महिलाले प्रसुति सेवा लिने गर्दछन्। अन्य विभिन्न खाले शल्यक्रिया पनि हुने हुँदा यी सबै काममा रगतको आवश्यक परिरहने डाक्टर शर्माले जनाउनुभयो।
किनभने हाम्रो अस्पतालमा प्रतिदिन लगभग 20 जना डेलिभरी हुन्छन्, उहाँहरूलाई लगभग दिनौँ दुई चारवटा ब्लडको आवश्यकता पर्छ। त्यो कारणले हाम्रो अस्पतालमा यसरी रक्तदान कार्यक्रम गरी अस्पतालको सेवामा सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण कार्यक्रम आयोजक ज्यूहरूलाई म भोलि भोलि धन्यवाद दिन चाहन्छु। र रक्तदान भनेको हाम्रो नेपालीमा जीवनदान भन्छौँ, त्यसैले यहाँहरूले अस्पतालमा कार्यक्रम गरी जीवनदान दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
मुलुकको परिवर्तनका लागि नेता भण्डारीले आफ्नो जीवनको समेत कुर्बानी गर्नुभएकोले उहाँकै स्मृतिमा यो कार्यक्रम गरिएको महासङ्घका कोशी प्रदेश अध्यक्ष राजकुमार थापाले जानकारी दिनुभयो। कार्यक्रममा 46 पेन्ट रगत सङ्कलन भएको महासङ्घका सचिव भीम लिवाङले जानकारी दिनुभयो।